हेलो हेलो साथीहरू, गुड इभिनिङ, गुड इभिनिङ। आवाज सुन्नु भएको छ मेरो? हेलो हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार। आवाज आइरहेछ भन्नुहोस् त। सुन्नेको छ होइन आवाज? ल ल कमेन्ट गर्नुहोस् त साथीहरूले, आवाज सुन्नु भएको छ कि छैन? आइरहेछ है? ओके, ल सुरु गरौँ है त त्यसो आजको क्लास। ओके, ल साथीहरू, त्यसो भए हामी यो गणित विशेष कक्षामा छौँ है। त्यसो भए चाहिँ हामी केमा छौँ भन्दा यो गणित विशेष कक्षामा छौँ। चाहे तपाईँ खरिदारको तयारी गर्नुहोस्, ब्याङ्क अथवा संस्थान अथवा जसको लेख्ने पत्रमा गणित छ है, त्यो सबैलाई चाहिँ मिल्ने गरेको यो क्लास रहेको छ है त। ओके, त्यसमै साथीहरू अब आजको हाम्रो टपिक चाहिँ रेसियो एन्ड प्रोपोर्सन छ है। रेसियो एन्ड प्रोपोर्सन गर्दैछु र यसमा पनि मैले टन्नै क्वेसन राखिदिएको छु है। हरेक टपिक हामीले पढेको हरेक टपिक चिरफार हुँदै अगाडि बढाएका छौँ हामी। एउटा टपिकमा मिनिमम पनि 40 भन्दा माथि क्वेसन नै हुन्छ, जुनसुकै टपिकमा पनि मैले 40 भन्दा माथि गराएकै छु। पर्सेन्टेज पढ्यौँ अहिलेसम्म हामीले, प्रोफिट एन्ड लस पढ्यौँ, पर्सेन्टेजमा 50 प्लस र प्रोफिट एन्ड लसमा पनि 50 प्लस क्वेसनै गरेर हामी आएको है त। त्यसो अब समान तरिकाले एकदम गहिराइमा गएर पढ्नुपर्ने अर्को टपिक रेसियो एन्ड प्रोपोर्सन पनि छ। रेसियोलाई नेपालीमा हामी के भन्छौँ भन्दाखेरि यो अनुपात हो है। रेसियो भनेको चाहिँ के हो त भन्नुहुन्छ भने यो अनुपात हो, ठिक छ। र प्रोपोर्सन भनेको चाहिँ समानुपात हो। ए रेसियो भनेको अनुपात, प्रोपोर्सन भनेको समानुपात। अब अनुपात भनेको के हो त भन्नुहुन्छ भने है, दुईवटा के त, दुईवटा समान प्रकारका, ध्यान दिएर सुन्नुहोस् है, दुईवटा समान प्रकारका के त वस्तुहरू, दुईवटा समान प्रकारका वस्तुहरू बीचको तुलना हो है। रेसियो भनेको के हो अरे साथीहरू? दुईवटा समान प्रकारका वस्तुहरू बीचको तुलना हो, ठिक छ। के तपाईँले बुझ्नु पर्यो भनेदेखि है, के तपाईँले बुझ्नु पर्यो भनेदेखि चाहिँ यदि क्वान्टिटीहरू सेम टाइपका छन् भने मात्रै यिनीहरूको रेसियो निकाल्न मिल्छ। जस्तो अब तपाईँको 40 केजी र 25 किलोमिटरको रेसियो निकाल्न सम्भव छैन, किनभने एउटा के हो भन्दा तपाईँको मासको युनिट भयो, अर्को डिस्टेन्सको युनिट भयो, ठिक छ। तपाईँको कुनै दुईवटा क्वान्टिटीको रेसियो निकाल्न तब सम्भव छ जब यो क्वान्टिटीहरू समान प्रकारका हुन्छन्। जस्तो ए र बी समान प्रकारका वस्तुहरू हुन् भने है, ए र बी दुईवटा समान प्रकारका वस्तुहरू हुन् भने ए र बीको अनुपातलाई ए is to be भनेर लेखिन्छ र कहिलेकाहीँ चाहिँ ए बाई बीको रूपमा पनि लेखिन्छ। र जहिले पनि के बुझ्नु होला भन्दाखेरि रेसियोलाई चाहिँ के गरिन्छ, लघुत्तम रूपमा व्यक्त गरिन्छ है। रेसियोलाई चाहिँ लघुत्तम रूप भनेको के, स्मलेस्ट पोसिबल फर्म है, स्मलेस्ट पोसिबल फर्ममा व्यक्त गरिन्छ है। हामी सजिलोको लागि के गर्छौँ, रेसियोलाई स्मलेस्ट पोसिबल फर्ममा व्यक्त गर्छौँ। जस्तो काहीँ पनि तपाईँले यस्तो हेर्नुहोस् त, अब 30:24 देख्नुभयो भने यो दुइटैलाई कतिले 6ले काट्छ, यसलाई 5 टाइम्स काट्छ, यसलाई 4 टाइम्स काट्छ। अब 5 र 4लाई काट्ने कुनै नम्बर छैन भनेपछि 30:24लाई हामी 5:4 लेख्न सक्छौँ। रेसियोलाई आवश्यकता अनुसार सेम नम्बरले डिभाइड गर्न मिल्छ भने सेम नम्बरले मल्टिप्लाई पनि गर्न मिल्छ। जस्तै यसैलाई तपाईँले यस्तो दुइटैलाई 7ले मल्टिप्लाई गरेर 35 is to हेर्नुहोस् त 5 7 35 is to 4 7 28 पनि लेख्न सक्नुहुन्छ। रेसियोलाई आवश्यकता अनुसार सेम नम्बरले डिभाइड गर्न सकिन्छ भने सेम नम्बरले मल्टिप्लाई पनि गर्न सकिन्छ। यति कुरामा तपाईँहरू क्लियर रहनु पर्यो, ठिक छ।
भयो, यति कुरा बुझ्यो भन्नुहोस् त। ठिक छ है। ल, अनुपातको कुरा बुझिहाल्नु। अब समानुपात, अब मिनिङ हेर्नु न, यसको शाब्दिक अर्थ नै के छ? समानुपात भनेको समान प्लस अनुपात हो। समानुपात भनेको समान प्लस अनुपात, बुझ्नुभयो? यदि इक्वालिटी अफ रेसियो नै प्रोपोर्सन हो, जस्तो ए is to be, यसलाई चाहिँ A is to B equals to C is to D छ भने यो प्रोपोर्सन भयो क्या। अथवा यसलाई हामी के लेख्न सक्छौँ? A by B equals to C by D गरेर पनि त लेख्न सक्दा रहेछौँ नि त है। ठिक छ। ल, अब के गर्नु पर्यो भने है, जस्तो नोटमा लेख्नुहोस् 3:4 एक्जाम्पलको लागि है, एक्जाम्पलको लागि 3:4 को अनुपातमा 3:4 को अनुपातमा भएका राशिहरूलाई है, 3:4 को अनुपातमा भएका राशिहरूलाई हामी के लेख्न सक्छौँ? 3x र 4x लेख्न सक्छौँ है। 3x र 4x लेख्न सकिन्छ है। यदि कुनै दुईवटा क्वान्टिटीहरू 3:4 रेसियोमा हो भने कमन नम्बरले मल्टिप्लाई गर्न पाइयो नि त रेसियोलाई, एक्सले मल्टिप्लाई गरेर ती नम्बरहरू चाहिँ 3x र 4x भन्न पाइयो क्या। यदि नम्बरहरू 4:7 रेसियोमा छन् भनेर भन्यो भने ती नम्बरहरूलाई के के मान्न पाइयो? 4:7 रेसियो भन्यो भने 4x र 7x मान्न पाइयो। ठिक छ, यति कुरा क्लियर भयो कि भएन भन्नुहोस् त मलाई। यहाँसम्म सबै क्लियर हुनुहुन्छ नि हैन? ल, यहाँसम्म पक्कै पनि तपाईँहरूले बुझ्नुभयो। सो अब सबैलाई थाहा भयो रेसियो अथवा अनुपात भनेको के रहेछ, यो कुरा बुझ्यो। अनुपात भनेको दुईवटा समान प्रकारका वस्तुहरूको बिचको तुलना हो। रेसियोलाई जहिले पनि लोएस्ट पोसिबल फर्ममा व्यक्त गरिन्छ। आवश्यकता अनुसार रेसियोलाई ठुलो नम्बरहरूको रेसियो छ भने त्यसलाई कमन फ्याक्टरले डिभाइड गरेर सानो बनाउन सकिन्छ भने त्यो सानो रेसियोलाई आवश्यकता अनुसार सेम नम्बरले मल्टिप्लाई गरेर ठुलो पनि बनाउन सकिन्छ। यो कुरा थाहा भयो। समानुपात भनेको के हो भन्दाखेरि अनुपातहरूको समानता हो, अनुपातहरूको इक्वालिटी हो। जस्तो A is to B equals to C is to D छ भने यो तपाईँको प्रोपोर्सन भयो, समानुपात है। अनि जस्तो तपाईँको 3:4 को अनुपातमा भएका राशिहरूलाई हामी 3x र 4x लेख्न सकिन्छ एन्ड सो अन। यो कुरा बुझिहाल्नु होला। त्यसो भए अब यो पहिलो प्रश्न तपाईँको समानुपात छ 3/5। हेर्नुहोस् त, 3:5 बराबर x is to 75 भए x को मान कति हुन्छ भनेको छ। यसले सल्युसनमा जाउँ। त्यसो अब यसलाई के लेख्न सकिन्छ? 3:5 भनेको 3 का मुनि 5 इक्वल्स टु के लेख्न मिल्छ? x का मुनि के लेख्न मिल्छ? 75 लेख्न मिल्छ। This implies अब x को मान चाहियो भने क्रस गुणा गर्दाखेरि हेर्नुहोस् त x को भ्यालु के हुन्छ? यो क्रस गुणा गर्नुभयो भने यो 75 माथि जान्छ हैन, यो 75 त माथि जान्छ। त्यसपछि 3 इन्टु 75 का मुनि 5 हुन्छ, 5ले काट्यो 15 पटक, 3 इन्टु 15 भनेको 45, देयरफोर x equals to के आयो? 45 आयो। ल अब हामी भन्न सक्छौँ अत के हुन्छ x को मान, अत x को मान कति हुन्छ भन्दा 45 हुन्छ है। अत x को मान कति हुन्छ? 45 हुन्छ। भयो है।
यति कुरा पक्कै बुझ्नुभयो। ल अर्को प्रश्नमा जाउँ म, भन्नुहोस् त। ल अनुमति दिनुहोस्, अर्को प्रश्नतर्फ अगाडि बढौँ। ल नेक्स्ट क्वेसन, यदि हेर्नुहोस् त 3x 12 र 2x plus 7 समानुपातमा भए 6x को मान कति हुन्छ अरे? अब हेर्नु है, समानुपातमा छन्, यो चारवटा सङ्ख्या समानुपातमा छन् भने के लेख्न मिल्छ? A by B equals to C by D लेख्न मिल्छ हो। के लेख्न मिल्छ? A by B equals to के लेख्न मिल्छ? सी बाई डी को फर्ममा लेख्न मिल्छ कि मिल्दैन? त्यसो अब हेर्नुहोस् त, ल अब दिएका, हेर्नुहोस् त, दिएका सङ्ख्याहरू समानुपातमा है, समानुपातमा भएकाले है हामी के लेख्न सक्छौँ? दिएका सङ्ख्याहरू समानुपातमा भएकाले के लेख्न सक्छौँ? पहिलो दुईटाको रेसियो 3 र x को रेसियो जे हुन्छ बराबर के हुन्छ? 12 र 2x plus 7 को रेसियो। हेर्नुहोस् त, 3 र x को रेसियो जे छ 12 र 2x plus 7 को रेसियो पनि त्यही हुन्छ। अब this implies यसलाई के लेख्न मिल्छ? 3 टु x भनेको यसलाई 3 by x equals to 12 upon के लेख्न मिल्छ? 2x plus 7 लेख्न मिल्छ। ल अब के गर्ने? क्रस गुणा गर्ने है। क्रस गुणा गर्दा 3 इन्टु 2x भनेको 6x plus 3 into 7 भनेको 21 equals to 12 into x भनेको 12x भयो। This implies अब 21 इक्वल्स टु यो 6x उता जाँदा यताको प्लसको 6x उता जाँदा माइनसको 6x हुन्छ, 12x minus 6x भयो। यो भनेको 6x आयो, देयरफोर 6x को भ्यालु कति आयो? 21। तपाईँलाई सोधेको छ 6x कै मान, त्यही भएर x को भ्यालु निकालेर अनि फेरि x into 6 गरेर बस्नु पर्यो, सिधै 6x कै भ्यालु 21 आइहाल्यो। ल अब कन्क्लुजन लेख्ने, अतः 6x को मान है, अतः 6x को मान कति रहेछ त भन्दाखेरि 21 रहेछ है। 6x को मान कति रहेछ भन्दाखेरि 21 रहेछ भन्ने भयो। सबैलाई क्लियर छ यतिमा भन्नुहोस् त? ल नेक्स्ट अर्को प्रश्न है। एकदम सिम्पल प्रश्नबाट हामी अगाडि बढेका छौँ है, एकदम सिम्पल प्रश्नबाट अगाडि बढेका छौँ। बिस्तारै डिफिकल्टी लेभल बढ्दै जान्छ, बेसिक टु कम्प्लेक्समा जान्छौँ हामी है। ल अब यहाँ तपाईँलाई के दिएको छ हेर्नुहोस् त, यहाँ तपाईँलाई के दिएको छ भन्दा 5x minus 2y is to x minus 2y बराबर के दिएको छ? 9:17 दिएको छ। यसको मतलब के हो? This implies A by B को फर्ममा लेख्न सकिन्छ ए is to बीलाई 5x minus 2y by x minus 2y भयो। यो भनेको तपाईँको 9 का मुनि कति भयो? 17 हो। ल अब क्रस गुणा गर्ने है, क्रस गुणा गर्ने 17 पञ्चे 85x minus 17 दुना 34y बराबर 9 इन्टु एक्स 9x minus 9 दुना 18y। X जति एउटा साइडमा ल्याउने, वाइ जति एउटा साइडमा बनाउने, एक्सलाई यता ल्याउने। यति गर्दा यो भनेको तपाईँको 85x minus 9x भयो इक्वल्स टु यो माइनस 34y उता जाँदा प्लसको 34 भयो, 34y minus 18y भयो। ल यो भने कति आयो भन्नुहोस् त। ल यो भने कति आयो? 85 माइनस 9 भनेको 76x बराबर के आयो? 34 माइनस 18 भनेको 16y आयो। ल त्यसमै अब यहाँबाट एक्स बाई वाईको भ्यालु निकाल्नु भयो भने यो भनेको 16 का मुनि 76 भयो, ठिक छ। 4ले काट्छ, ल 4 चौको 16 भयो, 4 एकान 4, 3 बाँकी 36, 4 9 36। एक्स बाई वाईको मान फोका मुनि 19 आयो। तर तपाईँलाई त 9x by 13y को मान चाहिँ निकाल्नु छ।
देयरफोर अब तपाईले के गर्नु पर्यो भन्दाखेरि 9x by के त 13y भनेको त के लेख्न सक्नुहुन्छ? 9 बाई 13 इन्टु x का मुनि y लेख्न सक्नुहुन्छ, बिल्कुल सकिन्छ। 9 बाई 13 इन्टु 4 अपन के भयो? 19 भयो। किन भन्दाखेरि सिन्स, हेर्नुहोस् त यहाँ रिजन लेखिदिने, सिन्स माथिबाट x का मुनि y भनेको के भयो भन्दाखेरि 4 का मुनि 19 भयो। ल अब यो मल्टिप्लाई गर्नुहोस्, कति आउँछ? 9 चौको 36 अपन यो कति आयो? 19 इन्टु 13 गर्नुहोस्। ल 2 नम्बरको देखाउनुहोस्, मेरो नेटले काम गरेन, अन्जुको नेटले काम गरेन। ल म देखाइदिउँ होला, केही छैन। ल यो भनेको 36 अपन, तपाईँले डाइरेक्ट क्यालकुलेटरबाटै लेख्दा भइहाल्छ है, 36 अपन 247 भयो। ल अत के त 9x by के त 13y है, अत 9x upon 13y को मान चाहिँ कति रहेछ भन्दाखेरि 36 अपन 247 रहेछ। यसको पनि स्क्रिनसट लिनुहोस्। भयो। नेटले काम गरेन भने रेकर्ड भिडियो हेर्नु है। तपाईहरुको यदि नेट स्लो भयो अहिले भने पछि रेकर्डमा आइहाल्छ, टेलिग्राममा पनि आउँछ, पढाइसकेको एपमा पनि आउँछ। आफूलाई कता सहज हुन्छ त्यता हेर्नु। ल कसले एकको स्क्रिनसट गरेन, ल एकको पनि स्क्रिनसट गर्नु, ल एकको स्क्रिनसट गर्नु। ल अब चौथोमा जाउँ। एउटा पुस्तकालयमा गणित किताबहरूको सङ्ख्याको है, गणितका किताबहरूको सङ्ख्याको 25% भौतिक शास्त्रका किताबहरूको सङ्ख्याको 2/3 बराबर छ है। पुस्तकालयमा गणित किताब र भौतिक शास्त्र किताबका किताबको सङ्ख्याको अनुपात कति हुन्छ निकाल्नु पर्यो। ल सल्युसनमा जाउँ। ल गणित र भौतिक शास्त्र, म्याथमेटिक्स र फिजिक्स है, गणित र भौतिक शास्त्र, गणित र भौतिक शास्त्रका किताबहरूको सङ्ख्या है, गणित र भौतिक शास्त्रका किताबहरूको सङ्ख्या हामी के मानौँ त भन्दाखेरि एउटा एक्स मानौँ, गणितका किताबहरूको एक्स हैन, यहाँ क्रमशः भन्ने, अझ क्रमशः भन्नुको मतलब पालैसँग गणितका किताबको सङ्ख्या एक्स र भौतिक शास्त्रका किताबको सङ्ख्या वाइ मानौँ, अथवा M for mathematics, P for physics, M र पी माने पनि हुन्छ अथवा ए र बी माने पनि हुन्छ, केही फरक छैन है त। ल अब प्रश्न अनुसार है, अब प्रश्नले के भन्नु त हेर्नु है, हामी बिस्तारै लेभल बढाउँछौँ है, बिस्तारै लेभल बढाउँछौँ क्वेसनको। प्रश्न अनुसार हेर्नुहोस् त, अब पुस्तकालयमा गणित किताबहरूको सङ्ख्या, गणितको किताबको सङ्ख्या त एक्स छ, एक्सको 25% है, यो भनेको एक्सको 25% बराबर भौतिक शास्त्रका किताबका सङ्ख्या वाइको के त 2/3 है, वाइको के त 2/3 भन्नु पर्यो। This implies x into 25% भनेको 25 का मुनि 100 बराबर वाइको भनेको इन्टु 2 का मुनि के भयो 3 भयो। ल काटकुट पार्दा हुन्छ, 25 एकान 25, 25 चौको 100 भयो, ठिक छ। ल त्यसमा अब हेर्नुहोस् त, यता आएर एक्सलाई वाइले डिभाइड गर्यो भने उता गयो, 4 इन्टु 2 भनेको यो 8 का मुनि 3 भयो। Therefore x is to y. अब तपाईँलाई के सोधेको छ? गणितका किताब र भौतिक शास्त्र किताबको सङ्ख्या एक्स र वाइको रेसियो हैन 8:3। ल अत अब समय छ, यदि तपाईसँग समय छ भने अत पुस्तकालयमा गणित किताब र भौतिक शास्त्रका किताबको सङ्ख्याको अनुपात 8:3 रहेछ भनेर लेखे पनि भयो। अथवा समय अलिक टाइट टाइट छ भने यो पुरै लेख्नु पर्यो। अत आवश्यक अनुपात भन्यो भने अब जाँचकीले बुझ्छ आवश्यक अनुपात भन्यो भने कुन अनुपात भन्दा क्वेसनले भनेको गणितका किताब र भौतिक शास्त्रका किताबको अनुपात हो। यो भनेको चाहिँ 8 is to यता 8:3 रहेछ भनेर भन्यो। बुझगेली कि नै बुझगेली? भयो है, सानोले बुझगेली, अरू साथीहरू बुझ्यो नि? ल सिम्पल क्वेसन छन् है, बिस्तारै लेभल बढ्छ है। ल एउटा स्कुल ब्याग र जुत्ताको मूल्यको अनुपात 11:9 छ। स्कुल ब्यागको मूल्य जुत्ताको मूल्यभन्दा रु 450 ले बढी छ, जुत्ताको मूल्य कति पर्छ भनेको छ। ल सल्युसनमा अब हेर्नु त, अब तपाईँले के गर्न मिल्छ भने अघि मैले सिकाएँ स्कुल ब्याग र जुत्ताको मूल्यको अनुपात 11:9 छ। त्यसो अब हामी के गरौँ भनेदेखि स्कुल ब्याग हेर्नुहोस् त, स्कुल ब्याग र के त जुत्ताको मूल्य, जुत्ताको मूल्य यसको अनुपात दिएको छ भने यसलाई के त एक्चुअल भ्यालुकै के लेख्न सक्छौँ, सेम नम्बरले मल्टिप्लाई गर्ने, 11लाई पनि 9लाई पनि एक्सले मल्टिप्लाई गरेर हेर्नुहोस् त मूल्य क्रमशः हामी के मान्न सक्छौँ, 11x र के त 11x र हामी 9x हो भनेर मान्न सक्छौँ। अथवा कोहीलाई इच्छा लाग्यो भने 11k र 9k भने पनि हुन्छ, 11p र 9p भने पनि हुन्छ, केही फरक पर्दैन। ठिक छ, यो लेट गरेको त बुझ्नुभयो होइन, भनौँ भनौँ है साथी हो, भनिहालौँ त, लेट गरेको त पक्कै बुझ्यो होला। ल यो बुझ्यो है। ल अब प्रश्न अनुसार हेर्नु है, अब तपाईँ के गर्नुभयो, प्रश्न अनुसार जानुभयो भने स्कुल ब्यागको मूल्य जुत्ताको मूल्यभन्दा 450 रुपियाँ बढी छ भन्नुको मतलब यो 11x र 9x को डिफ्रेन्स चाहिँ कति रहेछ, 11x र 9x को डिफ्रेन्स चाहिँ कति दिएको छ त, यसले 450 रुपियाँ दिएको छ। This implies यो भनेको 2x को भ्यालु आयो कति, 450 आयो। This implies अब यहाँबाट x को भ्यालु निकाल्नु भयो भने 450 का मुनि 2 हुन्छ। देयरफोर यहाँबाट आयो x को मान भनेको 225 आयो, x को मान यति आयो। अब तपाईलाई जुत्ताको मूल्य त 9x हो है, जुत्ताको मूल्य त 9x हो। त्यसो अब के त x को मान प्रतिस्थापन गर्दा है, अब x को मान के त भन्दा प्रतिस्थापन भनेको रिप्लेस गर्दा है, x को मान तपाईले प्रतिस्थापन गर्नुभयो भने जुत्ताको मूल्य त 9x हो, ठिक छ, यो भनेको 9 इन्टु 225 हुन्छ। ल यो भने कति हुन्छ ल भन्नुहोस् त। ल मल्टिप्लाई डाइरेक्ट क्यालकुलेटरबाट गर्दा हुन्छ है, किनभने क्यालकुलेटर युज गर्न मिल्यो है, त्यसो हुँदै गर्दा डाइरेक्ट तपाईँले क्यालकुलेटरबाटै मल्टिप्लाई गर्दा हुन्छ। 2025 आउँछ यो होइन, 2025 आयो। ल अत आवश्यक मूल्य रु 2025 रहेछ भने पनि भयो, अथवा जुत्ताको मूल्य भन्न यो धेरै लामो भाषा हुँदैन, त्यही भएर अत के त जुत्ताको मूल्य, अत जुत्ताको मूल्य कति रहेछ रु 2025 है। अत जुत्ताको मूल्य कति रहेछ भन्दा रु 2025 रहेछ। अब मैले गत योभन्दा अघिल्लो ब्याचमा पढाएको भिडियो पनि तपाईँलाई दिएको छ र हेर्नुहुन्छ भने है, अघिल्लो भिडियोमा मैले राखेका क्वेसन, मतलब अघिल्लो पालिको नोटमा मैले राखेका क्वेसन र अहिलेको नोटको क्वेसन हेर्नु भएको छ, एउटा पनि सेम क्वेसन रिपिट छैन, एउटा क्वेसन एउटा पनि सेम। सर माइनस गरेको बुझेन, कसरी नबुझ्ने हो साथी हो यति। अब स्कुल ब्यागको मूल्य जुत्ताको मूल्यभन्दा 450 रुपियाँ बढी छ भन्नुको मतलब के? स्कुल ब्यागको मूल्य 11x र जुत्ताको मूल्य 9x, यसको फरक कति हो? 450 हो भनेको होइन दिपले? ल भनौँ त, पहिलाभन्दा सबै क्वेसन फरक छ नि त विपना, Each and every question different लाग्यो, किन क्वेसनको कमी छ र छैन नि त। अब पहिलाको भिडियो पनि हेर्नु पर्यो, अहिलेका क्वेसन पनि हेर्नुभयो भने नि यति डिटेलमा तपाईँले कहीँ पनि पढाएको पाउनुहुन्न। ल त्यति डिटेलमा म तपाईँलाई यो चाहिँ दावाका साथ भन्न सक्छु है। यसै पनि हरेक टपिकमा मैले केही नभए पनि मिनिमम 50 क्वेसन गराउँछु मैले भनेकै छु, त्यो अवश्य पुरा हुन्छ। त्योभन्दा बाहेक पहिला पनि मैले अब सर्ट टाइम हुँदै गर्दा पनि सकेसम्म धेरै क्वेसन नै गराएको थिएँ। हरेक टपिकको पहिलाको भिडियो र अहिलेको भिडियो पनि मजाले तपाईँले सबै हेर्नुभयो, यहाँ भएका क्वेसन मजाले गर्न सक्ने बन्नुभयो भने जस्तो क्वेसन आए पनि तपाईँ एक्जाममा गर्न सक्नुहुन्छ, चाहे तपाईँ ब्याङ्कको तयारी, खरिदारको तयारी होस्, चाहे संस्थानतर्फ जताको तयारी भए तापनि है। ल यदि 90लाई 2:3 को अनुपातमा दुई भागमा विभाजन गरिएमा ती दुवै भागको मान कति हुन्छ? दुवै भागको मान कति हुन्छ? सिम्पल टु कम्प्लेक्स, केमा जान्छौँ हामी? सिम्पल टु कम्प्लेक्स है। ल हेर्नुहोस्, ल सल्युसनमा जाउँ। ल 2:3 को 2:3 को अनुपातमा रहेका 2:3 को अनुपातमा रहेका भागहरूलाई हामी के गरौँ भन्दाखेरि क्रमशः 2x र के मानौँ 3x मानौँ है। यो चाहिँ के मानौँ त भन्दाखेरि साथी हो 2x र 3x मानौँ। किन 2:3 रेसियोमा छ भने 2x र 3x। अब यो 2:3 रेसियोमा त 90लाई बाँड्ने हो, त्यसो भए अब प्रश्न अनुसार है, त्यसो अब हामी के गर्न सक्छौँ त साथीहरू भन्दाखेरि प्रश्न अनुसार 90लाई यो दुईटा भागमा बाँड्ने हो, अर्थात् यो दुईटा भागलाई जोड्दा त 90 आउनुपर्छ भनेपछि तपाईँले 2x plus 3x गर्नुभयो भने यो तपाईँको कति आउने भयो? 90 आउने भयो। This implies अब यहाँबाट 5x को भ्यालु कति आयो? 90 आयो। This implies अब यहाँबाट x को भ्यालु भनेको 90 का मुनि 5 आयो, यो भनेको कति भयो? 18 भयो। ल अब तपाईँले x को मान प्रतिस्थापन गर्दा है, x को मान, अब x को मान प्रतिस्थापन गर्दा भनेको x को मान रिप्लेस गर्दा भनेको है, x को मान प्रतिस्थापन गर्दा एउटा 2x को भ्यालु चाहिएको छ तपाईँलाई, 2x को भ्यालु 2 × 18 भनेको 36 भयो। अर्को भनेको 3x को भ्यालु चाहियो, यो भनेको 3 × 18 भयो, 18 त्यहाँ कति भयो? 54 भयो हैन। अत आवश्यक भागहरू, आवश्यक भागको मान कति हुन्छ? दुवै भागको मान चाहियो है। ल आवश्यक भागहरूको मान चाहिँ के त क्रमशः है, क्रमशः कति रहेछ? 2 वाला भनेको 2x वाला 36 र 3x वाला चाहिँ कति रहेछ? 54 रहेछ हैन, 36 र 54 रहेछ भनेर भन्ने हो। बुझ्यो नि? ल, ए र बीसँग कुल के छ? 4655 रुपियाँ छ। ए को रकमको 4 का मुनि 15 भाग, बी को रकमको 2 का मुनि 5 भाग बराबर भए बीसँग कति रकम छ? ल, यस्तो प्रश्न असही सापहरूलाई आइक्यूमा सोधेको थियो खासमा है। ल हेर्नुहोस्, अब जम्मा रकम कति दिएको छ यहाँ हेर्नुहोस् है। जम्मा रकम कति दिएको छ? जम्मा रकम बराबर चाहिँ रु कति दिएको छ भन्दाखेरि 4655 दिएको छ है। ल, ए र बी का रकमहरू है, ए र बी का के त रकमहरू क्रमशः है, ए र बी का रकमहरू क्रमशः हेर्नुहोस् त के मानौ? एक्स र वाइ मानौ हामी है, एक्स र वाइ मानौ। ए र बी का रकमहरूलाई क्रमशः एक्स र वाइ मानौ, अथवा एसँग एक्स रुपियाँ छ भने बीसँग के छ? वाइ रुपियाँ छ। अब ए को रकमको 4 का मुनि 15 भाग। अब हेर्नुहोस् है, प्रश्न अनुसार, अब हेर्नु त प्रश्न अनुसार ए को रकम हेर्नुहोस् त 4 का मुनि 15 इन्टु ए को रकम एक्स बराबर यो केसँग बराबर छ त भन्दाखेरि बी को रकमको 2 का मुनि 5 भाग, 2 का मुनि 5 भाग कसको रकम? बी को रकम वाइ को 2 का मुनि 5 भाग बराबर छ। ल त्यसपछि अब हामी के गरौँ, यता एक्स का मुनि वाइ लेखौँ, हो एक्स का मुनि वाइ लेखौँ। यो भनेको के भयो त भन्दा अब हेर्नुहोस् त यता आएर एक्सलाई वाइले डिभाइड गर्यो भने 2 अक्रस गुणा गर्दा 15 माथि गयो, 4 तल आयो, 2 इन्टु 15 अपन 4 इन्टु 5 आयो। ल 5 तिया 15, 2 एका 2, 2 दुना 4, यो भनेको एक्स बाई वाइ भनेको 3 बाई 2 भयो हैन। ल अब ए र बी को रकमहरू यो रेसियोमा 3:2 आयो हैन, रेसियोमा 3:2 आयो। ल अब हामी के गरौँ भन्दाखेरि ल अब यहाँ हामी के मानौँ भन्दाखेरि हेर्नुहोस् त यो एक्स, यो त रेसियो हो नि त, एक्स is to Y त 3:2 जस्तै हो। भनेपछि यहाँ एक्स इक्वल्स टु यो रेसियो भने 3k, अब यो एक्स चाहिँ त मान्नु भएन, यो एक्स लेखिसकेपछि एक्स इक्वल टु 3k र why equals to के मानौँ, 2k मानौँ है। हेर्नुहोस् त एक्सको भ्यालुलाई हामी के मानौँ, 3k मानौँ, किनभने एक्स is to Y भनेको त यहाँबाट यसरी एक स्टेप अझै लेख्दा पनि हुन्छ। There four यो भनेको तपाईँको एक्स is to Y है, therefore x is to y भनेको तपाईँको 3:2 आयो नि त। त्यही भएर एक्सको भ्यालु 3k र वाइको भ्यालु 2k, कुनै नम्बरले मल्टिप्लाई गर्नु त मल्टिप्लाई गर्दा हुन्छ, 2 3p र 2p लेखे पनि हुन्छ, 3a र 2a लेखे पनि हुन्छ, केही फरक पर्दैन। ल अब के छ त भन्दाखेरि हेर्नुहोस् त ए र बीमा त टोटल यति रकम बाँड्नु पर्ने हो है। भनेपछि अब हामी के लेख्न सक्छौँ त भन्दाखेरि, अब हामी के लेख्न सक्छौँ भन्दाखेरि एसँग भएको रकम 3k plus बीसँग भएको रकम 2k, यो तपाईँले जोड्नु भयो भने 4655 आउँछ।
त्यसो भए अब यहाँबाट 5K को मान के आयो भन्दा 4655 आयो, ठिक छ। ल त्यसो भए के को मान कति आयो भन्दाखेरि 4655 अपन 5 आयो। देयरफोर के को भ्यालु कति? 5 9 जा 45 भयो, 5 9 जा 45 1 15, 5 3 जा 15, 5 1 जा 5। के को भ्यालु 931 आयो। अब हामीलाई बीसँग कति रकम छ? बीसँग भएको रकम त अब हेर्नुहोस् त वाइ हो, वाइ भनेको त 2K हो। भनेपछि अब के गर्ने त भन्दाखेरि के को मान प्रतिस्थापन गर्दा है, के को मान तपाईँले के गर्दाखेरि प्रतिस्थापन गर्दा है, के को मान चाहिँ तपाईँले अब रिप्लेस गर्नुभयो भने बीसँग भएको रकम त 2K हो, 2K हो, यो भनेको 2 इन्टु 931 हो, 9 दुना 1862 भयो। यो भनेको रु कति भयो? 1862 भयो हो, ठिक छ। ल अतः अब हामी भन्न सक्छौँ अतः बीसँग कति छ? अतः बीसँग कति छ भन्दा रु 1862 है। बीसँग कति छ भन्दा रु 1862 रहेछ भनेर भन्नु पर्यो, ठिक छ। भयो, सबैले बुझ्नु भएन? यही प्रश्नमा एसँग कति रकम भनेको भए हेर्नुहोस् त, यही प्रश्नमा एसँग कति रकम भनेको भए चाहिँ के गर्नु पर्थ्यो? 3 इन्टु 931 गर्नु पर्थ्यो है। ल अब हेर्नुहोस्, अब यही प्रश्न तपाईँलाई आइक्यूमा पनि सोध्छ। अब आइक्यूमा सोध्यो भने गर्ने के त? हेर्नु त, आइक्यूमा सोध्यो भने चाहिँ यत्रो गर्नु पर्दैन है। जस्तो म यो तपाईँलाई अहिले म आइक्यूको यो हल्का आइडिया चाहिँ तपाईँलाई दिन्छु, किनभने तपाईँले चाहिँ म्याथ दिनुपर्ने साथीहरूले अधिकतमले आइक्यू पनि तपाईँको सिलेबसमा छँदैछ। अब हेर्नुहोस् त, ए को रकमलाई ए नै मानौँ, बी को रकमलाई बी नै मानौँ। 4 का मुनि 15 ए को रकम भनेको 2 का मुनि 5 कसको रकम हो? बी को रकम हो। 5 एकान 5, 5 तिया 15, 2 एकान 2, 2 दुना 4। भनेपछि यता आएर एलाई बीले डिभाइड गर्यो भने उता गएर 3लाई हेर्नुहोस् त, यो 3 माथि गयो, 2 तल, 3 एकान 3, 2 एकान 2 भयो। ए बाई बीको भ्यालु 3:2। भनेपछि एले 3 भाग पाउँदा बीले कति पाउनु पर्यो? 2 भाग पाउनु पर्यो। भनेपछि ए र बीमा टोटल कति भाग पाउनु पर्यो? 5 भाग पाउनु पर्यो। अब बीले कति पाउँछ भन्यो भने, बीले कति पाउँछ भन्यो भने बीले पाउने 2 हो, टोटल कति मध्ये? 5 मध्ये। हेर्नुहोस् त, बीले पाउने 2 हो, टोटल कति मध्ये? 5 मध्ये। कुन रकमको 2 का मुनि 5 भन्दा उनीहरू बिचमा बाँड्नु पर्ने रकम त 4655 हो। भनेपछि 2 इन्टु यो भनेको 931 भएर यो 1862 आउँछ। तर यो चाहिँ तपाईँले आइक्यूमा गर्नु, यो तरिकाले तपाईँले अब गणितमा गर्नु भएन है, यो तरिकाले गणितमा गर्नु। हेर्नुहोस्, मलाई यो तरिका नआएर तपाईँलाई अघिको त्यो डिटेलवाला तरिका मैले सिकाएको होइन। के कुरामा कन्फर्म रहनुहोस् भने नि, आइक्यू आखिर यही प्रश्न आइक्यूमा पनि सोध्न मिल्दो रहेछ, यही प्रश्न गणितमा पनि सोध्न मिल्दो रहेछ नि त। त्यसलाई किन चाहिँ आइक्यूलाई छुट्टै पेपरमा, गणितलाई छुट्टै पेपरमा किन राखेको त भन्दाखेरि यो आइक्यू र गणितलाई चाहिँ छुट्टै तरिकाले तपाईँले सल्भ गर्नुपर्छ है भन्नका लागि आइक्यू छुट्टै पेपरमा छ र गणित छुट्टै पेपरमा छ। यसरी बुझ्नुहोस्। यसरी गरेर फुल अङ्क पाइँदैन म्याथमा, ढुक्क हुनुहोस्। यसरी गर्नुभयो भने म्याथले यो बुझ्दैन, बुझ्नुभयो नि। तपाईँले जुन आइक्यूका ट्रिक्सहरू हामी प्रयोग गर्छौँ, यो त तपाईँको गणितका प्रश्नहरू काट्ने त गणितकै विज्ञहरू हुन्छन्, उहाँहरूले आइक्यूका तरिका उहाँहरूले चिन्नुहुन्न, त्यही भएर ढुक्क रहनुहोस् है। यसरी आइक्यूमा यसै गरी गर्ने हो, अहिलेको जसरी आइक्यूमा गरेर काम छैन। तर यही प्रश्न गणितमा सोध्दै गर्दा यसरी गरिदिनु भएन, यसरी गरेर पुरा अङ्क पाइँदैन, यो कुरा 100%। आइक्यू ट्रिक्स आउँछ भन्दैमा आइक्यूको ट्रिक्सबाट चाहिँ म्याथको क्वेसन मिलिरहेछ भने म्याथको क्वेसनमा त्यो आइक्यू ट्रिक लगाइदिन भएन, यो कुरा चाहिँ बुझ्नुहोस् है। धेरै साथीहरू यहाँ मिसलिड भइराख्नु भएको छ, कतिपय चाहिँ गणितमा चाहिँ आइक्यूका स्टाइलले सल्भ गर्न मिल्छ भन्ने भ्रम पनि कतिहरूलाई छ भने, कति साथीहरूलाई छ भने त्यो भ्रम आजबाट तपाईँहरू क्लियर हुनुहोस्। म्याथलाई आइक्यूको स्टाइलले गरेर पुरा नम्बर पाइँदैन। तपाईँलाई 5 नम्बरमा हुन सक्ला, 2 नम्बर जति देला, यदि इच्छा लाग्यो ठिकै छ दिउँ न त भन्ने भयो भने, होइन भनेदेखि गणितलाई गणितकै तरिकाले समाधान गर्ने हो, आइक्यूलाई आइक्यूकै तरिकाले समाधान गर्ने हो। यो कुरा चाहिँ साथीहरूले एकदमै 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 बुझ्नु जरुरी छ। ठिक छ, भयो क्लियर? ल, तीनवटा सङ्ख्याहरू 1 का मुनि 2 is to 2 का मुनि 3 is to 3 का मुनि 4 को अनुपातमा छन् हो। सबभन्दा ठुलो र सबभन्दा सानो सङ्ख्या बिचको फरक 36 छ। ती सङ्ख्याहरू के के हुन्? तीनवटै सङ्ख्या निकाल्नु पर्यो। ल, त्यसो अब सल्युसनमा है। ल, अब सङ्ख्याहरूको अनुपात है, सङ्ख्याहरूको अनुपात कति दिएको छ? सङ्ख्याहरूको अनुपात 1 का मुनि 2 is to के दिएको छ? 2 का मुनि 3 is to के दिएको छ? 3 का मुनि 4 दिएको छ। ल, अब हामी यसलाई के गरौँ भन्दाखेरि यो रेसियो फ्र्याक्सनमा आयो भने यसलाई के गरौँ? पूर्णाङ्क बनाऊ, के इन्टिजर बनाऊ। त्यसका लागि 2, 3 र 4 को एलसिएम 12 ले है। अब हरका सङ्ख्याहरूको एलसिएम है, हरका सङ्ख्याहरूको लस अथवा एलसिएम भनेको कति? 12 हो। 12ले सबै ठाउँमा गुणन गर्दा रेसियोलाई आवश्यकता अनुसार सेम नम्बरले मल्टिप्लाई गर्न पाइन्छ भनेको छु मैले। त्यही भएर 2, 3 र 4 को एलसिएम त 2, 3, 4 तिनटैको टेबलमा पर्ने सबैभन्दा सानो सङ्ख्या त 12 हो। भनेपछि हरका सङ्ख्याहरूको लसले सबै ठाउँमा गुणन गर्दा है, सबै ठाउँमा गुणन गर्दा, अब सबै ठाउँमा गुणन गर्दा तपाईहरूको के हुन्छ त भन्दाखेरि हेर्नु है, यहाँ 1 का मुनि 2 छ, यहाँनिर 2 का मुनि हेर्नु है, यहाँनिर 1 का मुनि 2 छ, त्यसगरी यहाँनिर तपाईँको के छ भन्दा 2 का मुनि 3 छ, अनि यहाँनिर के छ 3 का मुनि 4 छ। 2, 3 र 4 को एलसिएम 12 भनेपछि 12ले यसलाई पनि गुण्ने, 12ले यसलाई पनि गुण्ने, 12ले यसलाई पनि गुण्ने। ल, यति गर्नुभयो भने अब तपाईँको के आयो भन्नुहोस् त? यति गर्नुभयो भने 2 छका 12 भयो, 3 एकान 3, 3 चौको 12, 2 चौको 8 भयो, 4 एकान 4, 4 तिया 12, 3 तिया 9 भयो। ल, अब यो तीनवटा सङ्ख्याहरूको अनुपात 6:8:9 आयो। ल, अब हामी के गर्ने भन्दाखेरि ल मानौ, के मानौ त भन्दाखेरि मानौ तीन सङ्ख्याहरू, हेर्नुहोस् त, तीन सङ्ख्याहरू मानौ, तीन सङ्ख्याहरू क्रमशः, हेर्नुहोस् है, मानौ तीन सङ्ख्याहरू क्रमशः 6:8:9 रेसियोमा भएको सङ्ख्याहरूलाई हामी के मान्न मिल्छ? 6x, 8x र के मान्न मिल्छ? 9x है, 9x अर्थात् 6k, 8k र 9k भने पनि भयो, केही फरक पर्दैन है। मानौ तीन सङ्ख्याहरू क्रमशः 6x, 8x र 9x हुन्। अब सबभन्दा ठुलो र सबभन्दा सानो सङ्ख्या बिचको फरक 36 छ। त्यसो अब प्रश्नले के भन्नु त? त्यसो अब प्रश्न अनुसार गयो भने हेर्नु है, प्रश्न अनुसार गयो भने सबभन्दा ठुलो सङ्ख्या कति? 6x, 8x र 9x मा सबभन्दा ठुलो त 9x हो, अनि सबभन्दा सानो त 6x हो। 9x र 6x बिचको फरक चाहिँ कति छ? 36 छ अरे क्या। त्यसमा this implies 9 minus 6 भनेको 3x को भ्यालु 36 भयो। This implies अब यहाँबाट x को भ्यालु 36 का मुनि 3 आयो। देयरफोर यो x भनेको कति रहेछ? 36 का मुनि 3 भनेको 12 रहेछ। ल, अब हामी के गर्छौँ भन्दा x को मान प्रतिस्थापन गर्छौँ है। अब x को मान राख्दा मात्रै भन्दा पनि हुन्छ, अथवा x को मान प्रतिस्थापन गर्दा है। अब तपाईले x को मान चाहिँ रिप्लेस गर्नुभयो अथवा प्रतिस्थापन गर्नुभयो भने एउटा सङ्ख्या भनेको तपाईको 6x छ, 6x भनेको 6 इन्टु 12 भनेको 72 भयो। अर्को सङ्ख्या भनेको 8x छ, 8x भनेको 8 इन्टु 12, 12 7 84, 12 8 96। अर्को सङ्ख्या 9x छ भनेको 9 इन्टु 12 भनेको 12 9 108 भयो। ल त्यसो अब अतः भनेर लेख्ने, अतः तीनवटा सङ्ख्याहरू भन्ने अथवा आवश्यक सङ्ख्याहरू, अब ती सङ्ख्याहरू के के हुन् भनेको छ। अत आवश्यक सङ्ख्याहरू, अत आवश्यक सङ्ख्याहरू। अब हामीले के गरौँ, क्रमशः नै भनिदिउँ होइन, आवश्यक सङ्ख्याहरू क्रमशः कति रहेछन् त भन्दा एउटा 72 रहेछ, अर्को 96 रहेछ र अर्को चाहिँ के रहेछ त 108 रहेछ है। यो आवश्यक सङ्ख्याहरू यति यति चाहिँ रहेछन् भनेर भन्ने। यति गऱ्यो भने 5 नम्बर भएको। ठिक छ? भन्नु त कसैलाई के कन्फ्युजन छ? बुझ्यो कि बुझिएन? छिटो भन्नुहोस्, बुझ्यो? खै त भनौँ है, भनौँ साथी हो। अब एकदम लेभल बढ्न थाल्यो है क्वेसनको। क्लियर कमला? अरू साथीहरू भन्नुहोस्। कल्पना पनि क्लियर। कल्पना रोक्काले बुझ्यो, भुवनले पनि बुझ्यो, अङ्गिता अधिकारीले पनि बुझ्यो, अन्जुले पनि बुझ्यो। Very good. ल बुझ्नु पर्यो है, किनभने म सबै कुरा पढाउँछु, एकदम डिटेलमा पढाउँछु, एक एक कुरा भन्छु, एकदम सानो चाहिने कुरादेखि सब कुरा भन्छु। ध्यान दिएर सुन्नु भने एकपटक भन्दा दुई पटक दोहोऱ्याउनै नपर्ने गरी भने हुन्छु, ध्यान दिएर सुन्नुभयो भने चाहिँ। ल रु 3200लाई एबी र सी बीच क्रमशः 3:5:8 को अनुपातमा बाँडिएको छ। बी र सी को भाग बीचको फरक कति रुपियाँ हो निकाल्नु पर्यो। सल्युसनमा जाउँ है त। ल ए बी र सी को भागहरू, ए बी र सी को भागहरू क्रमशः कति कति मान्यौँ त भन्दा 3:5:8 छ भने यसलाई के मान्न मिल्यो? 3x, 5x र के त 8x मान्न मिल्यो। मान्न मिल्यो कि मिलेन भन्नुहोस् त? बिल्कुल मिल्यो है। 3x, 5x र के मानौँ? 8x मानौँ। ल 3200 हो नि त, यो रेसियोमा बाँड्नु पर्ने त 3200 अर्थात् यो तिनटालाई जोड्दा त 3200 आउनु पर्यो। त्यही भएर प्रश्न अनुसार है, प्रश्न अनुसार अब यो 3x लाई त्यसै गरी यो 5x लाई है, 3x लाई त्यसै गरी यो 5x लाई त्यसै गरी यो 8x लाई आपसमा तपाईले जोड्ने हो भने यो 3200 आउँदो रहेछ। 3 5 8 8 कति भयो? 16x को मान चाहिँ तपाईको 3200 भयो। This implies अब के त x को मान भनेको 3200 का मुनि 16 भयो। यो भनेको देयरफोर x को मान भनेको 3200 का मुनि 16 भनेको 16 दुना 32, x को मान 200 भयो। अब बी र सी को भाग बीचको फरक। ल अब बी र सी को है, बी र सी को भाग बीचको फरक निकाल्नु पर्यो है। बी र सी को भाग बीचको फरक निकाल्नु पर्यो भने कुन ठुलो छ हेर्नुहोस् त, बी ले पाउँछ 5x, C ले पाउँछ 8x, 8x ठुलो छ। यो फरक बराबर चाहिँ तपाईँको के भयो त भन्दाखेरि 8x minus 5x भयो। यो भनेको 3x भयो। यो भनेको 3 इन्टु अब x को मान त 200 छ, 3 इन्टु 200 भयो। यो भनेको कति भयो? 600 भयो। ल अब यहाँ बी र सी को भागबीचको फरक भनेर यति लेखिसकेपछि अत अब बी र सी को भागबीचको फरक भन्नु परेन, अत आवश्यक फरक भन्दा भयो है, आवश्यक फरक भन्दा भयो, आवश्यक फरक चाहिँ यो त के हो, रुपिज हो नि त बाँडेको त, त्यही भएर रु कति रहेछ, आवश्यक फरक भनेको चाहिँ रु कति रहेछ, 600 रहेछ है। आवश्यक फरक चाहिँ के रहेछ, रु 600 रहेछ भनेर भन्नु पर्यो। बुझ्यो भन्नु त सबैले, एभ्रीबडी भनिहाल्नुहोस्, क्लियर छ नि? ठिक छ है। 5 माइनस 8 किन गरेन? ए प्रभु, अब नेगेटिभ हुन्छ त एन्सर, फरक भन्दा माइनसमा निकाल्ने हो त, यति सिम्पल कुरा त बुझ्नु पर्यो नि त। किन 5x minus 8x गर्न भन्दा माइनस 3x आउँछ, माइनस 600 हुन्छ नि त, माइनसमा निकालिन्छ त। तपाईँ र मसँगको रकम फरक भन्दाखेरि त्यो फरकलाई माइनसमा भनिँदैन कि, पोजिटिभमै जनाइन्छ, त्यही भएर माइनस हुने गरी गरिन्न है, त्यही भएर 8x minus 5x गरेको। ल अब हेर्नु, यस्तो प्रश्न तपाईँको खरिदारमा सोधेको प्रश्न छ, रिसेन्ट एक्जाममै सोधेको छ, अनि यसलाई चाहिँ गणितको हिसाबले समाधान गर्नुपर्छ। मैले भनेको छु आइक्यूको स्टाइलले म्याथमा समाधान गरेर उस्तै पऱ्यो भने 0 आउँछ। आइक्यू लगाएर म्याथ गर्नुभयो भने आइक्यूको तरिकाले, होइन भने पनि फुल मार्क्स चाहिँ म ग्यारेन्टी दिन्छु, फुल मार्क्स चाहिँ 100% आउँदैन। अब यसलाई आइक्यूमा गर्ने ट्रिक अहिले भनौँला। ए प्रभु, बी र सीको फरक भनेको छ, बीले 5x पाउँछ, सीले 8x पाउँछ नि त, त्यही भएर 8x minus 5x गरेको हो क्या दिपले, त्यही होइन। बी र सीको फरक, बीले कति 5x पाउँछ, सीले 8x पाउँछ, तर बी र सीले भन्ने गर्दा किन बीबाट सी नघटाएको भन्न खोजेको होला तपाईँले, माइनसमा लेखिँदैन के, यसको फरक भन्दा पोजिटिभै लेखिन्छ, त्यही भएर सानोबाट ठुलो घटाउने होइन, ठुलोबाट सानो घटाएको है। बुझ्यो अब दिपले। ल ओके, अब हेर्नु, अब यो प्रश्नको समाधान चाहिँ अब कसरी हुन्छ सही सल्युसन। यहाँ तपाईँको के दिएको छ भन्दा ए is to be बराबर 5:8 दिएको छ, ठिक छ। अब के गर्ने भन्दाखेरि तिनटैलाई एउटै टर्ममा बनाउने हो। गणितमा गर्दा चाहिँ ए बी र सी तिनटैलाई एउटै टर्ममा बनाउने हो भनेपछि म के गर्छु भन्दा एलाई बीको टर्म्समा लेख्छु अनि सीलाई पनि बीको टर्म्समा लेख्छु। त्यति भयो भने त तिनटै ठाउँलाई बीको टर्म्समा आउँछ, बी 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 काटिन्छ, रेसियो आउँछ। त्यसमा यसलाई यसो लेख्दा पनि त होइन, त्यसलाई this implies, अब हामी यसलाई यस्तो लेख्न मिल्छ, ए बाई बी भनेको यो भनेको ए बाई बी भनेको 5 का मुनि 8 भयो, this implies अब ए भनेको 5 का मुनि 8 इन्टु बी भयो। ल एलाई मैले बीको टर्म्समा लेखेँ। अब फेरि तपाईँको हेर्नुहोस् त बी is to C दिएको छ, तपाईँलाई कति दिएको छ भन्दा 4 का मुनि 7 दिएको छ। यसको अर्थ तपाईँले यो बी बाई सी, सरी यो 4:7 नै लेख्नु है, यहाँ चाहिँ के लेख्नु, यतापट्टि चाहिँ 4:7 नै लेख्नु होइन। यसको अर्थ यो बी बाई सी गर्नुभयो भने है, बी बाई सी गर्नु भने यो 4 का मुनि 7। अब के गर्ने त, एलाई बीको टर्म्समा लेखाएको छ भने यहाँ पनि सीलाई बीको टर्म्समा लेख्नु पर्यो। भनेपछि सीलाई बीको टर्म्समा लेख्दा क्रस गुणन गर्दा सी इक्वल्स टु यो भनेको 7 यता आयो, 4 तल आयो, 7 का मुनि 4 बी भयो है, 7 का मुनि 4 बी भयो। अब तपाईँले के निकाल्नु पर्यो, A is to B is to C निकाल्नु पर्यो है। अब तपाईँले A is to B is to C निकाल्नु पर्यो भने अब हेर्नुहोस् त ए को भ्यालु कति छ, 5 का मुनि 8 बी छ है, ए को भ्यालु 5 का मुनि 8 बी, बीलाई बी नै छोडिदिनु is to C को भ्यालु पनि बी को टर्म्समा छ, यो भनेको 7 का मुनि 4 बी छ, भनेपछि बी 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 क्यान्सल भयो, यो भनेको 5 का मुनि 8 is to 1 is to 7 का मुनि 4 आयो, 1 को तल त 1 लेख्न पाइयो, 8 1 र 4 को एलसिएमले गुणन गरौँ, अब सबैलाई 8 1 र 4 को एलसिएम 8 हुन्छ। भनेपछि अब के गर्ने भन्दाखेरि यहाँ इन्टु 8 गर्ने, यहाँ इन्टु 8 गर्ने, यहाँ इन्टु 8 गर्ने। के गरेको त यो भन्दाखेरि सिन्स, के गरेको त भन्दाखेरि सिन्स हरका सङ्ख्याहरूको लस है, हरका सङ्ख्याहरूको लस अथवा एलसिएम भने कति, 8 1 र 4 को एलसिएम कति, 8ले गुणा गरेको सबै ठाउँमा है। यो के गरेको त भन्दाखेरि 8ले गुणा गरेको।
है। यो कारणले गर्दाखेरि हामीले यो गरेको है। यो इन्टु 8 किन गरियो, यो कहाँबाट आयो त इन्टु 8 भन्ने गणितले खोज्छ। त्यो खोज्दै गर्दा 8 1 र हर भनेको त तलको सङ्ख्या 8 1 र 4 को एलसिएम 8 हुन्छ, यसले गुणन गरेको। त्यसै अब के भयो त भन्दाखेरि काटकुट पार्नु भने 8 1 8, अब यो 8 भइहाल्यो भनेपछि 4 दुना 8 भनेपछि 5 is to के भयो त 5 is to 8 is to 14 भयो। यो भनेको तपाईँको कति भयो भन्दा 5 is to 8 is to के भयो त 14 भयो। ठिक छ, यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् त मलाई। तिनटैलाई एउटैमा बनाउने हो क्या है, तिनटैलाई एउटैमा बनाउने हो। ल अत अब एबी र सीको अनुपात यति रहेछ भने पनि भयो, अत आवश्यक अनुपात है, अत के त आवश्यक अनुपात है, अत आवश्यक अनुपात के रहेछ भन्दाखेरि 5 is to 8 is to 14 रहेछ है। अत आवश्यक अनुपात के रहेछ 5 is to 8 is to 14 हो। तपाईँले यसरी समाधान गर्यो भने गणितले चिन्छ क्या, हो यसले चाहिँ मैले जे खोजेँ त्यही गरौँ भनेर चिन्छ। ल सरहरू त बुझेँ, यो त आइक्यू स्टाइलले सजिलो लाग्यो, म्याथमा बुझ्न असजिलो भयो, म्याथ त झन् बेसिक हो, झन् बुझिन्छ। अब हेर्नुहोस्, अब आइक्यूमा चाहिँ यही क्वेसन आयो भने कसरी गर्ने भन्दाखेरि हेर्नु है, अब होरिजेन्टल सिफ्टिङबाट गर्ने, जस्तो ए बी र सी यसको रेसियो चाहियो, ए र बीको रेसियो 5 is to 8 छ, तल लेख्ने एक लाइन छोड्ने, बी र सीको रेसियो 4 is to 7 छ लेख्ने, यो ठाउँ खाली यो ठाउँ खाली, खाली ठाउँलाई भर्ने, कसरी भर्ने, नम्बरलाई दायाँ बायाँ चलाएर भर्ने, यसको दायाँपट्टि केही छैन त्यही भएर यताबाट के गयो 8 गयो, यसको बायाँपट्टि केही छैन त्यही भएर यो 4 आयो। भनेपछि अब मल्टिप्लाई चाहिँ भर्टिकल्ली गर्ने, 5 चौको 20 is to 8 चौको 32 is to 8 छ त 56। सबैलाई कतिले काट्छ, 4ले काट्छ, 4 पञ्चे 20, 4 8 32, 4 1 4, 4 चौको 16, 5 is to 8 is to 14 नै आउने हो आउन त। तर यसरी गर्नु भएन, गणितले यो गर्नुभयो भने गणितले 0 दिन पनि सक्छ है, यसरी गर्नु भयो, किनभने गणितले यो बुझ्दैन, गणितले यो बुझ्दैन। जसले गणितको पेपर जाँच्छ उसले आइक्यू बुझ्या हुनुपर्छ जरुरी छैन, बुझ्दैन उसले यो के गरेको गरेको थाहा छैन। तर आइक्यूमा तपाईँलाई पढाउँदा म रिजनसहित भन्छु यो किन गरेको भन्ने कुरा पनि म प्रश्न बनाएर भन्छु। तर गणितमा चाहिँ तपाईँले यो फलो गर्न मिल्दैन, गणितका लागि यही फर्स्ट ट्रिक नै, यो फर्स्ट तरिका नै गर्ने, यो फर्स्ट मेथड नै तपाईँले गर्नुपर्छ फुल अङ्क ल्याउने हो भने। यसरी गर्दा बढीमा बढी दिए 2 अङ्क देला, नदिए पनि के त पाप लाग्दैन, किनभने गणितमा गणित भनेर सोधेको छ भने गणितकै स्टाइलले गर्नु पर्यो है। सर माथि फर्स्टको एबी र बी र सीको रेसियो निकालेको भनिदिनु, यो त के निकालेको होइन, यो त गिभन हो। ए र बीको 5:8 छ, त्यही भएर यसलाई ए is to बीलाई ए बाई बी लेख्यो, 5:8लाई 5/8 लेख्यो। अब ए को भ्यालु कति त भन्दा बी यता गयो, हेर्नुहोस् त यो 8 यता आउनु पर्ने, म उतै छोडिदिन्छु 8लाई, भनेपछि ए को भ्यालु बी 5 इन्टु बी अथवा 5/8 इन्टु बी भयो, यो लेख्यो। B is to C 4:7 भनेको बी बाई सी 4:7। अब एलाई बीको टर्म्समा लेखिसकेपछि अब बीलाई सीको टर्म्समा लेख्ने होइन क्या, सबैलाई बी जस्तो बनाउने, त्यही भएर सीलाई पनि बीको टर्म्समा लेख्दा सीको भ्यालु भनेको 7 यता माथि आयो 4 तल आयो, त्यही भएर 7 का मुनि 4 इन्टु बी भनेको सी भयो। भनेपछि अब A is to B is to C, A को भ्यालु 5/8 बी भयो, बी भनेको बी नै छ, सी भनेको 7/4 बी भयो। अनि अब बी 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 क्यान्सल भयो, डेनोमिनेटरमा यो 1 भयो, 1 को तल 1 हुन्छ, 8 1 र 4 को एलसिएम 8ले गुणन गर्यो, यति गर्दा हरका सङ्ख्याहरू एलसिएम हेर्नुहोस् त, हरका सङ्ख्याहरूको एलसिएम 8ले गुणन गर्दाखेरि रेसियो 5:8:14 भएको भयो। बिनी अलिक मेहनत गर्नु पर्यो है, यति बिस्तारै भन्दा पनि यदि बुझिराख्नु भएको छैन भने चाहिँ अलिक मेहनतको जरुरी देख्छु म, अलिक मेहनत गर्नुपर्छ है। ठिक छ, एभ्रिबडी क्लियर? ल अब आजलाई यति गरौँ। ल बुझ्यो कि बुझिएन भन्नुहोस् त, सबै साथीहरूले भन्नुहोस्, बुझ्नुभयो? मजाले क्लियर भयो कि भएन फटाफट भन्नुहोस् है। अब यदि हामी यसरी जाँदा पनि क्लियर छैन भनेदेखि चाहिँ तपाईँको बेस उति नै कमजोर छ। अगाडिका रेकर्ड भिडियोहरू मजाले हेरेर यो टपिक मैले पढाउँदै गर्दा के के पढाएको छु गत वर्ष अथवा योभन्दा अघिल्लो ब्याचमा, त्यो सबै भिडियो हेरेर आउनुपर्छ अनि सबै बुझिन्छ। यदि बेस एकदम कमजोर छ भने मात्रै हो। अब बेस तपाईँको ठिक ठिकै छ, यदि बेस राम्रै छ भने त समस्या हुन्न, क्लास के बुझिहालिन्छ, टेन्सन हुँदै हुँदैन। ल अमृता खत्रीले बुझ्यो, अरू साथीहरूले भन्नु त, अरूले बुझ्यो कि बुझेन? पुरै क्लियर छ Dipa Tandon, very good. Anju Bora clear छ, अरू साथीहरूले भन्नु त, अरूले भन्नु, अरूले पनि बुझ्नु भएको छ?
आजभोलि त म राम्रोसँग बुझ्छु। विपना भेरी गुड, बुझ्नु पर्यो है। अञ्जलीले पनि बुझ्यो, अङ्किताले बुझ्यो, बिनीले पनि बुझ्यो, ल ठिक छ, दिप्रेनले पनि क्लियर छ। ल अलिक मेहनत गरौँ है। मैले तपाईँलाई अब इमान्दारितापूर्वक भन्नु, मैले तपाईँलाई गराउनु पर्ने जति सबै क्वेसन गराएको छ कि छैन? दुईचोटि पढियो यो टपिक, पानी पानी छ हो। पहिला पनि मैले पढाएकै हो। पहिला अहिलेको जति क्वेसन गराउने समय थिएन, लिमिटेड टाइम थियो। किन भन्दा भ्याकेन्सी खुलेपछि पढाउँदै गर्दा त धेरै समय हुँदैन। अब अहिले भ्याकेन्सी अन्यल छ, खुल्दैन भनेर बजारमा हल्ला गर्दा नआत्तिनु के। अलिकति थोरै समय के होला पर धकेलिन सक्ला, तर खुल्दै नखुलिकन त के गर्ने हो? रिटायर हुने मान्छे रिटायर भएर जान्छन् नै, पद त भ्याकेन्ट त हुन्छ, त्यो भ्याकेन्ट भएको त फिल गर्नु पर्यो नि। त्यही भएर ठ्याक्कै जुन कार्यतालिका अनुसार नै विज्ञापन आएन भने पनि विज्ञापन हुन्छ र विज्ञापन हुँदै गर्दा नाम निकाल्छु भन्ने तरिकाले पढ्नु पर्यो। कि त लोकसेवा तयारी गर्दिनँ भनेर विकल्पै परिवर्तन गर्ने हो भने बेग्लै कुरा रह्यो, नभए भोलि सरकारी नै जागिरे बन्छु भन्ने साथीहरूले चाहिँ भ्याकेन्सी जहिले खुलोस् अब नाम निकाल्छु भन्ने तरिकाले चाहिँ मेहनत गर्नु पर्यो है। ठिक छ, मैले भनेको कुरा बुझ्यो कि बुझेन? बुझ्यो? ल, त्यही भएर यो खुल्छ खुल्दैन, अब हामीलाई पनि आधिकारिक के कहिले खुल्छ, यो खुल्दै खुल्दैन हामीले भन्ने कुरा होइन कि आफूले मेहनत गर्ने, सकेसम्म फ्री रिसोर्सहरू के के पाइन्छन् त्यहाँबाट पढ्दै गर्ने है, अथवा आवश्यक पऱ्यो भने क्लास पनि लिने। यदि साँच्चैकै सरकारी सेवामा छिर्छु, सरकारमा चाहिँ भनौँ सरकारी सेवामा छिरेर चाहिँ के गर्छु त आफ्नो देशको सेवा गर्छु भन्ने लाग्ने साथीहरूले चाहिँ अब के त मन धेरै नडुलाइकन आफ्नो पढ्ने क्रम चाहिँ जारी राख्ने। सकिन्छ। सबैभन्दा राम्रो त स्वअध्ययन हो। घरै बसेर आफैले पढ्ने अध्ययनभन्दा दह्रो अध्ययन त कुनै हुनै सक्दैन यो दुनियाँमा। सकिन्छ त स्वअध्ययनै गर्ने हो, तर त्यसले मात्रै पुगेन। यदि क्लासहरूको चाहिँ सहायता लिनुपर्ने जस्तो आवश्यक भयो भने क्लास लिएर पनि तयारी चाहिँ गरिराख्नु पर्यो। पढ्ने बानी चाहिँ बिगार्नु भएन, कुरो यही हो। ठिक छ? किनभने सबैभन्दा गाह्रो भनेको पढ्न मन के त लागिरहन गाह्रो हो क्या। अब पढ्ने बानी हट्यो भने फेरि त्यो पढ्ने बानी बसाउन कति गाह्रो छ सोच्नुहोस् त। त्यही भएर अलिअलि भयो भने पढ्नुहोस्। भ्याकेन्सी खुलिसके जस्तो माहौल त बन्दैन, के होला कसो होला, अब मन आत्तिएको छ होइन, बेग्लै कुराहरू छन्। तथापि अब पढ्ने बानी चाहिँ टोटल्ली चाहिँ बिर्सिनु चाहिँ भएन, पढ्नै छोड्नु चाहिँ भएन। सकिन्छ, मैले भनिहालेँ स्वअध्ययन बेस्ट हो। स्वअध्ययनभन्दा खतरा अध्ययन दुनियाँमा कुनै हुनै सक्दैन। तर यदि स्वअध्ययनले मात्रै पुग्दैन, आफूलाई क्लासको चाहिँ आवश्यकता पर्छ जस्तो लाग्छ भने क्लास पनि लिने। आफूलाई कहाँ मन लाग्छ, आफूलाई कहाँको क्लास चित्त बुझ्छ त्यो अनुसार लिने। होइन भने युट्युबमा नि अहिले टन्नै रिसोर्सहरू पाइन्छन्, त्यहाँबाट हेर्ने। टिकटकमा कुराहरू भेटिन्छन्, पढ्ने कुराहरू त्यहाँ हेर्ने, फेसबुकमा भेटिन्छन् त्यहाँ हेर्ने र आफूले पनि अध्ययन गर्ने है त। ल यति गरौँ है आज, अब भोलि कन्टिन्यू गरौँला है त। ल thank you, नआत्तिनु होला है कोही पनि साथीहरू। ल have a good day, sorry have a good time. ल बाई बाई।